दर्शकवृन्द, आज हामी तपाईहरुलाई यो ज्वाकुसुमको देखाइरहेका छौँ। ज्वाकुसुम भन्नाले सबैलाई नै थाहा भएको कुरो हो। ज्वाकुसुम कस्तो हुन्छ है, कस्तो फुल्छ है। र अहिले घरि भने भेरिगेटेड आएको कारणले गर्दा ज्वाकुसुम विभिन्न किसिमकोहरू पाउने गर्दछौँ है। तर यो जुन प्रकारको यो पात देखिरहनु भएको छ र ज्वाकुसुमको जुन यो फुल देखिरहनु भएको छ, यसमा तपाईँको औषधिहरू थुप्रै थुप्रै लुकेको छ। र आयुर्वेदमा कैयौँ वर्षदेखि, हजारौँ वर्षदेखि नै यो ज्वाकुसुमलाई चाहिँ औषधिको रूपमा धेरै नै प्रयोग गरिरहेको छ है। आज हामी तपाईँहरूलाई पनि देखाइरहेको छौँ है। र यो चाहिँ विशेष गरेर के को लागि भन्दा मेन चाहिँ कपालको लागि एकदमै अद्भुत गुण हो यो ज्वाकुसुम। यो ज्वाकुसुमको तपाईँहरूले यो मुन्टा टिप्नुहोस्, यो पात टिप्नुहोस्, यो पात टिप्नुहोस् है। यो पात टिपेर तपाईँहरूले यसलाई कुट्नुहोस् र कुटेर तपाईँहरूले यसलाई टाउको नुहाउँदाखेरि, विशेष गरेर टाउको नुहाउँदाखेरि यसको पातको जुन राल हुन्छ, जुन एउटा लेदो हुन्छ, जुन राल हुन्छ, त्यो राल तपाईँहरूले कुटेर अहिले यसो गर्दा पनि यो चिप्लो भइरहेको छ, हेर्नुहोस् है, यो चिप्लो हुने गर्दछ, चिप्लो हुने गर्दछ। यसको राल जुन छ त्यो रालले तपाईँहरूले टाउको नुहाउनु भयो भने त्यसले तपाईँको चायादेखि लिएर केस फुल्नेदेखि लिएर केस झर्नेदेखि लिएर हरेक चिजलाई नै यसले अद्भुत काम गर्ने गर्दछ। यो ज्वाकुसुममा त्यस्तो अद्भुत गुण छ। यो प्रकृतिले दिएको हामीलाई एउटा औषधि हो। यसलाई हामीले प्रयोग गर्न जान्यौँ भने यसले धेरैभन्दा धेरै फाइदा दिने गर्दछ। र यसले कपाललाई त फाइदा दिन्छ दिन्छ, उस्तै तपाईँहरूले यसको पात अनि यसको जुन यो फुल छ, यो फुल जुन छ, यो फुललाई यसलाई तपाईँहरूले चियाको रूपमा पिउनु भयो भने, यसलाई पानीमा उमालेर यसको पातलाई तपाईँहरूले पानीमा उमालेर पिउनु भयो भने जो डायबिटिजको पेसेन्ट छ अथवा डायबिटिजको पेसेन्ट भन्नुको मतलब चाहिँ मधुमेहको पेसेन्टहरू घरै पछि हुने गर्दछ। अहिले घरै हेर्नुहोस्, घरै पछि पाउँछ। र तपाईँहरूले दैनिक रूपमा यसको सेवन गर्नुहोस्। यसकोबाट एउटा प्रकारको राल निस्किन्छ, यसकोबाट यो पातबाट एउटा राल निस्किन्छ, एउटा एक प्रकारको तरल पदार्थ निस्किन्छ है, जुन चाहिँ एउटा लुब्रिकेन्ट जस्तो हुन्छ है, एउटा च्याप च्याप परेको जस्तो हुन्छ। यो जुन तपाईँहरूले यसको फुलको रस अथवा यो पातको जुन तपाईँहरूले पानी खानुहुन्छ, त्यो पानी खानाले तपाईँको डायबिटिज पनि एकदमै निको हुने गर्दछ। यस्तो अद्भुत गुण छ यो यसमा, यो औषधिमा। र यसले अझै साथै यसमा एन्टी इन्फ्लामेटरी गुणहरू हुन्छ, जसले हाम्रो इम्युनिटी पावरलाई पनि यसले बलियो बनाउने गर्दछ है। त्यस्तो अद्भुत शक्ति छ यसमा, जसले कारणले गर्दाखेरि हाम्रो शरीरमा भएको कुनै पनि रोग छ, त्यसलाई रोग प्रतिरोधात्मक क्षमता यसले बढाउने गर्दछ अथवा रोगलाई यसले नष्ट गर्ने गर्दछ, रोग हुनु दिँदैन यसले कुनै पनि किसिमको। त्यस्तो गुण छ यो ज्वाकुसुममा। ज्वाकुसुम हामीले सानैदेखि हेर्दै आइरहेको कुरो हो। यो पहाडमा पाउने गर्दछ, कहीँ जहीँ पाए पनि पाउने गर्दछ। एकदमै सुन्दर फुल्ने पनि गर्दछ। अहिले भेरिगेटेड रूपमा दुनियाँभरको फुलहरू रूपमा पनि यसले फुल्ने गर्दछ। यहाँ कपिला पनि हानिरहेको छ, देखिरहनु भएको छ है। र त्यस्तो गुण छ, यसलाई तपाईँहरूले प्रयोग गर्नुहोस्। यसले तपाईँहरूको पेटलाई एकदमै आराम दिने गर्दछ। पेटमा समस्या छ, ग्यास भइरहेको छ, पेट फुलिने बिमार छ, दुनियाँभरको पेटको बिमार छ भने त्यो पेटको बिमारलाई पनि यसले निको पार्ने गर्दछ। यसको पानी खानुहोस्, यसलाई उमाल्नुहोस्, पानी खानुहोस्, अद्भुत गुण दिने गर्दछ यसले। त्यस्तो गुण छ यसमा, त्यस्तो शक्ति छ यसमा लुकेको छ। यो आयुर्वेदले नै ब्राह्मण ऋषि मुनिदेखि लिएर नै यसले हाम्रा पिता पुर्खाहरूले नै यसलाई प्रयोग गर्दै आइरहेको कुरो हो। यो जुन यो वनस्पति छ, यो जुन एउटा यो छ आयुर्वेदमा है। र तपाईँहरूले प्रयोग गर्नुहोस्, यसबाट स्वास्थ्य लाभ गर्नुहोस्, शक्ति लिनुहोस्, धेरैभन्दा धेरै फाइदा हुनेछ। यसलाई हामी भन्दछौँ, यसलाई ज्वाकुसुम भन्ने पनि भन्ने गर्दा भन्दछौँ हामी है। यसको फुल यसरी फुल्ने गर्दछ र यस्तो छ। तपाईँहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।